त्यो गाइस पुलनिर आइसक्यो होइन, टक्क यो पुल, यो गऱ्यो भने तिनवटा पुल तरिन्छ। टक्क खोलाको पुल, पुरै पुल हेर्नु न, गधा हिँडेर पुरै बङ्गाइरहेको छ कि पुरै। यी हेर्नु न उक्केको यस्तो पुरै उक्किएको छ कि यी तल दब्दै दब्दैन अब यो पुरै हेर्नु न। वा पख यी यस्तो गराइरहेको छ गधा हो यो हिँडेर। अनि खोला, यो खोलाहरू वा हावा पनि त्यस्तै चलाएको छ। हेर्नु न गधाहरू, यो ठाउँमा गधाहरू हिँडेर पुरै यो पुरै खुनै खुन, यो पुरै गधाको खुन हो गाइस, गधाको खुन यस्तो बनाएको छ। अब यो अक्षर के लेखेको मलाई पनि थाहा छैन। यत्रो छ पुरै पर्खाल, पुरै यहाँ टक्क गयो। पुरै यो हो के, त्यहाँ झर्ना बग्यो टक्क, त्यहाँ मान्छे हराएको त्यो ठाउँमा त्यहाँ हो टक्क हामीहरू अगाडि। अब यो बाटो जानुपर्छ, बाटो यस्तै छ के गर्नु। टक्क खोलाहरू नालाहरू पुरिरहेकै छ। त्यो ठाउँसम्म पुगियो, मजा आउँछ होला। अगाडि अगाडि हिँडेर अनि अनुभव गर्न पाइन्छ, के हुँदैछ कस्तो हुँदैछ, प्रतिक्रिया पनि दिन पाइन्छ। ठिक छ गाइस, केही छैन, माया देखाउनुहोस्। खोला हेर्नुहोस्, यति नजिक छ खोला पनि। यो खोलाले बगाउँछ नि फेरि लम्मै, हेर्दाखेरि सानो देखिया छ, यो ठाउँ नभएर हो। कति गहिरो छ होला यो ढुङ्गा हेर्नु न, ढुङ्गा यत्रो यत्रो ढुङ्गा छ पुरै। यस्तो छ बाटो पुरै टक्क। त्यही हो, अगाडि गएर भेटौँ, थोरै माथि गएर त्यहाँ गएर भेटौँ न है। त्यो गाइस हेर्नु सक्नुहुन्छ ठुलो ढुङ्गाहरू यत्रो यत्रो छ, खच्चर हेर्नु यत्रो यत्रो सामान बोक्दै हिँडेको छ। खच्चरलाई भेटाइसकेको छु मैले फाइनली। यस्तरी हिँडेको छ नि यार पुरै। त्यही हो, अब हामीहरू खच्चरभन्दा अगाडि जानुपर्छ। पुरै हेर्नु सक्नुहुन्छ, धौवा होला। ओखो ए हिँड भने ए धौवा छ पुरै। खच्चरहरू हिँडिरहेको छ, हामीहरू हिँडिरहेछौँ। ए हिँड भने। कति धौवा होला यार। यसले हान्छु फेरि माछा चिक्नेलाई। त्यही हो। त्यो गाइस गधाहरूलाई हामीले पार गरिसक्यौँ। धौ धौ लाग्यो, 1 घन्टा लाग्यो माछा हिँड्नलाई। यत्रो गधाहरू बाटोमा हिँड्दै नहिँड्ने। त्यही हो, धौवा हावा पनि दामी चलिरहेछ। टक्क हेर्नु सक्नुहुन्छ पुरै भ्यू। वा यो हो नि त, टक्क गधाहरू पनि आउँदैछ यी चट्ट पारेर। त्यही हो गाइस, हल्का अगाडि गएर भेटौँला, धौइसक्यो। वा यो हो नि त भ्यू। ओहो, ढुङ्गा हेर्नु न कत्रो छन् कि ढुङ्गाहरू पुरै। ऊ हिमाल देखिन लाग्यो गाइस फाइनली। त्यहाँ हेर्न सक्नुहुन्छ हिमाल थोरै देखिया छ, अब त्यो हिमाल हो होइन। त्यहाँ जान्छौँ हामीहरू एकछिनमा। टक्क भ्यू गर्दै यो बाटो छ, यस्तो छ बाटो। यहाँबाट आउनु चाहिँ 1 घन्टा लाग्छ, टाइम छ, टक्क बिस्तारै जान्छौँ। त्यो गाइस पुरै यहाँबाट नि पहिरो गएको रहेछ होइन भ्यू। कुहिरे टक्क त्यहाँबाट आउँदैछन् कुहिरेहरू। अनि यस्तो छ कि यो भ्यू पुरै छोडिदिनु। यो बाटोबाट आइयो, नियालाको बाटो, यो नियाला भन्छ हाम्रो घरतिर, हजुर घरतिर के भन्छ मलाई पनि थाहा भएन। यो पुरै यस्तो छ कि 360 भ्यू। अनि त्यही हो, म यहाँ छु। हिमाल पनि हल्का हल्का देखिरहेको छ, हिमालसम्म पुगिन्छ कि पुगिन्न त्यो त थाहा भएन। अनि त्यही हो, बिस्तारै आउँदैछन् यहाँबाट। अब बाटो छोड्नुपर्छ नि त, बिस्तारै हिँड्दा हिँड्दा धौबा आउनु सक्छ। अनि त्यही हो, ठिक छ गाइस, हल्का अगाडि गएर भेटौँ होइन, के हुन्छ कस्तो हुन्छ म प्रतिक्रिया दिने नै छु। अबको त्यही हो, 1 घन्टामा पुगिन्छ कि भन्ने हो। बाटो यस्तो छ है, मा कसम बाटोको त हालत। यहाँबाट गयो भने चाहिँ खोलामा पुगिन्छ बाटो। तर नेपालीलाई मान्नै पर्छ के, यस्तो मुजी ट्यालेन्ट पर्सनहरू छन् कि कुरै छोडिदिनुहोस्। गधा हिँड्दा नि केही नहुने बाटो बनाएको छ के।
सल्युट गर्छु म नेपाललाई, नेपालिज पिपललाई, जसले चाहिँ यो रोड बनाउनु भयो। यस्तो छ बाटो। मा कसम खोला ढुङ्गा, मा कसम खोला, मा कसम ढुङ्गा। कस्तो छ त जिन्दगी हाम्रो, साइको पारामा बित्यो होइन त हामी मान्छे साइको। त्यही हो, रोड अगाडि छ, जाउँ न जाउँ, भाग्यले कहाँसम्म पुऱ्याउँछ, जाउँ न जाउँ। पुरै ओह्रालो छ कि मा, पुरै यो ओह्रालो हेर्नु त यो, वा खुवा यहाँ त हेर्नु न लाइफ त यार, मान्छेको लाइफ त केही होइन नि, मान्छे होइन कि सबै चिजको। अब त्यही हो, बाटो यस्तो छ, पुरै जोगाउनु पर्छ यो रोडमा। टक्क अनुभव गर्दै हिँड्दै रमाइलो लाग्दै, जुत्ताहरू रुझिसक्यो पानीले। ठिक छ, अगाडि जाउँ, पुरै भ्यू हेरौँ। हिमाल देखिन लाग्छ थोरै थोरै, हेर्नु न पुरै त्यो हो के ओह्रालो त फुटेर। त्यही हो, अब कतिसम्म कहाँसम्म के पुगिन्छ थाहा छैन, अब अगाडि गएर भेटौँ होइन गाइस। रोड यस्तै हो। त्यो हो नि त गाइस, पानी त्यहाँ त्यस्तो भित्रबाट पानी आइरहेको छ, ऊ पुरै पानी आएको छ, यत्रो छ कि ढुङ्गा पनि विशाल। त्यही हो, म यहाँ छु, पानी यसरी बगेको छ। अनुभव त यस्तो गर्न पाइन्छ नि, कुरै छोडिदिनु कि यहाँ। घुम्न पनि आउने अनि धौबो पनि भन्ने भने जस्तै भयो कि कन्टेन्ट दुइटा भयो। घुम्न आउनेहरू वा भन्ने, गाइस धौबो म त लोतै फर्केँ भन्नु पनि पाइएन नि त। पुरै हेर्नु न है, पानी त चुहिरहेछ। अब यस्तो पानी खाएर पनि काम छैन, रुघाखोकी लाग्न सक्छ। अब खटाउनु पऱ्यो नि त हल्का भए पनि, 1 घन्टा भने कति नै हो र, थुक निलेर पनि खटाइन्छ कि। त्यही हो। अब अझै बाटो नै यस्तै छ, पुरै यही बाटो आउनु परेको छ सर्लक्क, जाँदा यही बाटो गइरहेछौँ टक्क। ठिक छ, ऊ त्यहाँबाट अगाडि पुग्यौँ भने चाहिँ कस्तो हुन्छ के हुन्छ म भन्ने नै छु है गाइस, थोरै अगाडि गएर भेटौँ। त्यही हो गाइस, त्यहाँबाट आइयो, आएर 5 मिनट हिँडेको थियौँ, यस्तो भ्यू देखियो कि नजरा, वाह खोला बगेर हेर्नु न, पहिरो गए पनि बाटो त दामी बनाएको छन् कि मान्छेले, हिँड्ने बाटो टक्क त्यो भयो। अनि हामी यहाँ छौँ, हिँड्ने बाटो नै दामी बनाएको छन्। अब पुरै यस्तो पहिरो गएको छ होइन, अब अनुभव गरौँ भन्ने भयो नि त, अनुभव गरियो सबै कुराको। के भन्छ, अनुभव गर्नु भने नि आफूले आफूलाई भाग्यमानी ठान्नुपर्छ। अगाडि पुरै बाटो कस्तो छ म भन्ने नै छु, दामी छ, पुरै खोला बगिरहेको छ, त्यहाँ हिँडिरहेको छु यो उकालोमा, उकालोमा हिँड्नु पनि मजा बेग्लै छ क्या। वाह के हो गाइज, क्या है ये बताए क्या हमको, पुरै छ। त्यही हो। ए गाइज पुरै हेर्नु सक्नुहुन्छ माथिबाट, वाह यो हो नि त लाइन, वो को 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 बाटो त पुरै गएको छ कि, पुरै यहाँबाट घाम लाग्छ, उता घामै लाग्छ छैन, बाटो पहिरो गएर हैरान छ। त्यो पहिरो छ नि, त्यो पहिरो डाइरेक्ट खोलामा गएर ऊ यस्तो छ रोड। मा कसम लाइफ टाइमको मजा भने यो हो नि त। आमाहरू पारी हिँड्दै हुनुहुन्छ, अब के हो सामानहरू बोकेर, यस्तो धौ छ, के गर्नु, गइन्छ रमाइलो छ पुरै, यस्तो छ कि भ्यूमा। हैट यी हिँड्ने बाटो, खुट्टा चिप्ल्यो कि गयो खोलामा, कि दुर्गेश जेलमा कि दुर्गेश रेलमा भनेर चाहिँ, कि मिने खोलामा। त्यही हो, यस्तरी सामान बोकेर जानु लाग्नु भएको छ। अब यस्तो बाटो छ पुरै। के हो के, के हो के यो, के हो, के हो गाइज, के हो, के देख्दैछु म, के देख्दैछु बाटो यस्तो छड्की हिँड्नु परेको छ नि, कुरै छोडिदिनु। यो बाटो के हो, वा ख ख ख, लाइफ टाइम रिक्स। ऊ रुखहरू चाहिँ यत्रो यत्रो छ, मुजी ढल्यो भने त फुक्लुक्कै लाइफै गयो के, थाहा नै हुन्न। यस्तो छ बाटो। त्यही हो पुरै। यो डाँडा त कति काट्यो काट्यो, 1 2 3 4 5 6 7 8वटा डाँडा काटिसक्यो। हजुर आमाहरू पारी निस्किँदै हुन्छ, हामी यहाँ छौँ। अब यतातिर घाम डुब्न लागिसक्यो के, त्यस्तै हो। अब घामै आउनु, यो पहाडले छेकिदियो घामलाई। यस्तो चिसो हावा चल्यो यी, ओ खो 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 हावा चलेको छ।
त्यही हो, थोरै अगाडि गएर भेटौँ। बाटो यस्तै नै छ, हेर्न सक्नुहुन्छ। थोरै अगाडि गएर भेटौँ, कस्तो हुन्छ के हुन्छ म भन्ने नै छु। ल गाइस, फाइनली हामी पुलमा आइसक्यौँ। टक्क यो पुल हो, म यहाँ छु होइन। अब सरहरू अरू अरू आउँदै हुनुहुन्छ। अब पुलमा म छु अनि मेरो साथमा एउटा सर हुनुहुन्छ, दुईजना हिँड्दैछौँ। यो दोस्रो पुल रहेछ, पहिला पुल चाहिँ यो रहेछ। यो घोडा हिँडेर पुरै बिगारिदिइसकेको रहेछ। अनि फेरि यो पुल बन्यो, यो पुल पनि गइसक्न लाग्यो घोडाले गर्दा। पुरै हेर्नु न यो, वाह को नजरिया देखो रे देखो, नजरिया देखो रे देखो क्या हो गया। यो हो नि त, त्यो पुरै घाम टल्केको छ क्या मा। झर्ना हेर्नु न, झर्ना, खोला हेर्नु न गाइस, खोला। किन हो आज गर्दै आज वर्ष बित्यो, वर्ष बित्यो, तिम्रो साथ मेरो दुःख पीडा सब बिर्स्यो, सब बिर्स्यो। नयाँ नयाँ रूप दियो, रूप दियो। साँचो भन तिम्रो मायाले मलाई यति खुसी दियो, खुसी दियो। आज नबात तिमी मेरो बिन्ती। यो हो क्या नजरिया गाइस, नजरिया देखो। हावा चाहिँ दामी चल्ने रहेछ, पुरै त्यो पहिरो गएर हइरहन्छ। अब एक्लै पनि बस्नुहुन्न होइन धेरै बेर, एउटा ठाउँमा जानुपर्छ दगुर्दै। म फेरि चाहिँ रनिङको खतरा खाले किरा नै यो महाकसम किरा, कति खाइदिने किरा। त्यही यहाँ आइपुग्यो, हावा चल्ने रहेछ कि त्यो पुलमा। ठिक छ, अब यो रोड जानुपर्छ। यो रोडमा नि यस्तै हो, पुरै ढुङ्गाहरू हेर्नु न, यत्रो यत्रो ढुङ्गा छ, पुरै घाम लागिरहेको छ माथितिर। त्यही हो, यस्तो छ बाटो। अब हल्का अगाडि गएर भेटौँ गाइस। ल गाइस, फाइनली हेर्नु त्यहाँ, वा यो हो नि त हिमाल। त्यहाँ पनि हिमाल रहेछ, हामीहरू जान लागेको ठाउँमा पनि हिमाल छ। एकछिन रेस्टको लागि बसिरहेछौँ। त्यही हो, चट्ट बस्यो होइन, चिसो छ मौसम, अब के गर्नु त, अहिले हावा चलिरहेछ, चट्ट सुत्यो। आहा, हावा चलिरहेछ, त्यही हो, चिसो भयो, गर्मी पनि भयो। अब यो रोडबाट जानु छ, अब आधी घन्टा अरे, आधी घन्टा हिँड्यो, अब आधी घन्टा अझै हिँड्नुपर्ने भयो। पुल त कट्यो, चारवटा पुल कट्यो है, पुल त चारवटा कटिसक्यो, चारवटा पुल कटिसक्यो। अब त्यही हो, यहाँबाट सर्लक्क जानुपर्छ। त्यहाँ झर्ना छ ऊ पारी, हेर्नु पुरै त्यहाँ झर्ना छ कि ऊ हो, त्यो झर्ना हो, टक्क त्यसरी बगेर आएर यो खोला मिसिन्छ। अब यो रोडबाट जाने हो हामी, एकछिन रेस्ट गर्छौँ, हिँड्न लागेपछि फेरि भेट्छौँ गाइस। त्यही हो गाइस, सामान टक्क बोक्दै आउनु भएको छ त्यहाँदेखि होइन, सर्लक्क कति धौवा होला। हामी पनि यहाँ छौँ, हावा चल्ने रहेछ यहाँ, चिसो भइसक्यो लास्ट, कान चिसो भएर रातो रातो भएर। त्यही हो, अब टक्क बिस्तारै सर्लक्क। त्यही हो गाइस, फाइनली हिँडिसक्यो होइन। त्यहाँ बसेको थियौँ एकछिन, हिँड्नु पऱ्यो, बाटो यही हो, पुरै पहिरो गएको छ हेर्नु न, यस्तो पारी घाम लाग्छ, यो त घामै लाग्छ छैन भने। टोपी सोपी लगाइसकेँ मैले, टक्क चिसो भएर। अब आफ्नो ख्याल गर्नु पऱ्यो। पुरै मकै लाग्छन् कि यो, पुरै मकै छर्दै हिँडेको छ यार। यी यो पछि मकै फल्यो भनेपछि खानलाई हो कि आफै खस्या हो कि, मैले त केही बुझ्नै सकेन कि। वा बाटो त यस्तै छ, अब के गर्नु टक्क। अनि यहाँको गधाको ऊ हुन्छ नि, के भन्छन् अरे, गधा लगेर हिँड्ने मान्छे के भन्छन् अरे त्यसलाई, गोठालो, त्यति लामो लामो खुकुरी बोकेर हिँड्छन् के, मान्छे काटेर फालिदिउँला जस्तै। तिनीहरूसँग न्यु खोज्ने काटेर फालिदिन्छन्, रक्सी खाउँछन्, त्यही भएर तनाव हुन्छ। ठिक छ, केही छैन, कस्तो हुन्छ के हुन्छ प्रतिक्रिया दिने नै छु होइन। टक्क हल्का अगाडि जाउँ, पुरै नाक मुखबाट रुगा आइसक्यो, रुगा लगाइसक्यो भनौँ। अनि त्यही हो, अब हल्का अगाडि गएर बाटो त यस्तै छ, थाहै छ कति यो बाटोको माथि बनाउने, नयाँ कन्टेन्ट मिल्यो भने अर्को पनि बनाऊँ। अब जाउँ थोरै अगाडि गएर भेटौँला गाइज। पुरै बाटो हेर्नु गाइज, वा यस्तो छ बाटो। त्यही हो, अनुभवको कुरा हो, बाटो यस्तो छ, राम्रोसँग हिँड्नुपर्छ जोखिम भएर। पारिपट्टि घाम लाग्छ फेरि, पुरै भ्यू हेर्नु, पारिपट्टि पुरै घाम लाग्छ, वारिपट्टि पुरै चिसो छ, टोपी लाएर हिँड्नु परेको छ, के गर्नु।
यहीमा हिँड्न नि धौ मान्छे यहाँ। पारि ढुङ्गा हेर्नु न, ढुङ्गा यत्रो यत्रो ढुङ्गाहरू फुट्छ पुरै। सर्लक्क बाटो हिमालको तल आइसक्यो। त्यो हिउँ परेको थियो, पुरै पग्लेछ। राति पर्छ, बिहान फेरि घामले गइहाल्ने रहेछ त्यहाँको हिउँ। त्यही हो, ठिक छ, केही छैन। अब हल्का अगाडि गएर भेटौँ है। पुरै बाटो हेर्नु गाइस, वा यस्तो छ बाटो। त्यही हो, अनुभवको कुरा हो। बाटो यस्तो छ, राम्रोसँग हिँड्नुपर्छ जोखिम भएर। पारिपट्टि घाम लाग्छ फेरि, पुरै भ्यू हेर्नु। पारिपट्टि पुरै घाम लाग्छ, वारिपट्टि पुरै चिसो छ। टोपी लाएर हिँड्नु परेको छ, के गर्नु। यहीमा हिँड्न नि धौ मान्छे यहाँ। पारि ढुङ्गा हेर्नु न, ढुङ्गा यत्रो यत्रो ढुङ्गाहरू फुट्छ पुरै। सर्लक्क बाटो हिमालको तल आइसक्यो। त्यो हिउँ परेको थियो, पुरै पग्लेछ। राति पर्छ, बिहान फेरि घामले गइहाल्ने रहेछ त्यहाँको हिउँ। त्यही हो, ठिक छ, केही छैन। अब हल्का अगाडि गएर भेटौँ है। ल गाइस, थोरै अगाडि आएको होइन, टक्क माथिबाट पानी बगाएर देख्न सक्नुहुन्छ तपाईँहरू। बाटो यस्तो छ, पुरै हगेर हैरान पारेछ उसले खच्चरले। त्यही हो, ठिक छ, केही छैन। पुरै घाम लागिरहेको छ उता पारितिर, पुरै हिमालको नजिक नजिक आइयो। सर्लक्क टक्क पुरै हेर्नु न यो बाटोमा त एक्लै हिँड्न गाह्रो हुने हो कि क्या हो। पुरै हेर्नु त, वाह पानी पुरै टक्क यहाँबाट बगेर सर्लक्क माथि त्यहाँबाट बग्ने रहेछ पानी, त्यहाँबाट आएछ सर्लक्क यहाँ आयो टक्क। त्यही हो, बाटो यस्तो छ, पुरै पुरै पहिरो गएर हैरान छ। सर्लक्क त सामान बोक्दै हिँड्नु भएको छ, म यहाँ छु। पुरै काठहरू सुकेर हैरान छ। अब यस्तै नै हो। अब यहाँदेखि त्यही 1 घन्टा समथिङ लाग्छ। ठिक छ, त्यही हो। अब टक्क हेरेर जाउँ। त्यही हो गाइस, हल्का अगाडि गएर भेटौँला। ए गाइस, यताबाट आइयो होइन, टक्क हेर्नु न, वा यो हो नि त भ्यू। यो हेर्नु त, यो ढुङ्गा टक्क खोला सर्लक्क यो हो नि त, वा चट्ट। यहाँ होटल पनि रहेछ अगाडि, होटल हो कि घर हो, अब यतातिर घर पनि त्यही, होटल पनि त्यही हुने रहेछ कि। अब कुहिएर आउँछ नि त टक्क, त्यही भएर पनि हेरियो। अब टक्क अगाडि जाउँ, त्यो हिमाल हो, हिमालको टुप्पा हो, हिउँ परेको छैन त्यो हिमालमा। मनाल्छु हिमाल फेरि यता हो, यता यो साइडमा पर्छ। बाटो यस्तो छ टक्क, भाइहरू अगाडि रहेछन्। त्यही हो, कस्तो छ के छ। होटलहरू चाहिँ टन्नै रहेछ कि यो साइडमा। हेर्नु त्यो दाउरा बालेर अनि ऊ टक्क पारेर चट्ट। ठिक छ, ठिक छ, केही छैन। त्यही हो, हिँड्ने अगाडि। अनि टक्क यो हो नि त होटल। अब यहाँ पानी सानी खाने, टक्क यहीँ बस्ने होला व्यवस्था, यहीँ सुत्ने। अगाडि गएर भेट्नुपर्छ। पोखरा जान्छ न्यू फेवा गेस्ट हाउस अरे, पेवा रहेछ, फेवा भनेको न्यू फेवा रहेछ। ठिक छ, अगाडि गएर भेट्नुपर्छ। यस्तो नै हो।
म एकछिन टोइलेट बस्छु है।
ए ल, ल त्यही हो, चट्ट यो हो नि त भ्यू।
यहाँ झोला है।
यो ढुङ्गाहरू चाहिँ लास्टै पुरानो, यो ढुङ्गाहरू पुरै खोला भयो। अनि टक्क खच्चरहरू छ उता अगाडि टक्क। त्यो त्यही हो, ठिक छ, ठिक छ। ऊ पारि हिमाल रहेछ मा, टक्क त्यहाँ पनि घर छ। यो होटल भयो बस्ने, केटाहरू छन् टक्क बसिरहेको छन्। ल ऊ अगाडि गएर भेट्नुपर्छ। गाइस हेर्न सक्नुहुन्छ, ड्यान टारेन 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 टारेन, वा यो हो नि त हिमाल। यहाँको पनि हिमाल देखियो पुरै चट्ट सर्लक।
यो हो नि त, वा भ्यू, 360 भ्यू। यहाँको हिमाल त सुकिसकेको छ कि यहाँको हिउँ। त्यही हो गाइस, अगाडि गएर भेटौँ। त्यो गाइस हातले कामै गरेको छैन, हेर्नु त हात पुरै धन्नै लोटेको। टक्कै हेलमेट लगाइयो। यो चाहिँ हिँड्ने हेलमेट हो होइन, सेफ्टी हेलमेट भन्छ यसलाई। फर्स्ट प्राथमिकता नै सेफ्टी हो। अनि टक्क पुरै खच्चरहरू टक्क सामान लगेर हिँडिरहेछ टक्क पारेर चट्ट। त्यही हो, हामी यहाँ छौँ। यहाँभित्र तेलहरू राखेको छ अरे यस्तो बुझ्दाखेरि। अनि यो रोडै रोड गयो भने चाहिँ अब चाहिँ गन्तव्य आउँछ सानगाउँतिर हो। ठिक छ, कस्तो छ भ्यूहरू हेर्नुहोस् होइन, टक्क चारैतिरको खच्चरहरू हिँडिरहेको छ टक्क। पुरै यो कान यस्तो गऱ्यो भने टोक्छ यो मुन्ची खच्चरले। हात यो कानहरू यस्तो पछाडि गऱ्यो भने चाहिँ यो छ नि कान पुरै टोक्छ यसले। त्यही भएर हो। ठिक छ, केही छैन। पारा भन्छ यसलाई, पारा। चट्ट हिँड्यो उड्यो गयो, ए यस्तै हो। चट्ट पारिपट्टि घाम लाग्छ, यता घामै लागेको छैन कि, यति हो समस्या। हिमालको छेउछेउमा आयो नि त, हात पनि चिसो पुरै, गोजीमा हात हाल्यो हिँड्यो होइन। अब खच्चरले सामान बोक्छ, अगाडि गयो। अब यहाँदेखि चाहिँ 10 मिनट टाइम, त्यसपछि त्यहाँ पुगेर के हुन्छ कस्तो हुन्छ सब भनिदिनेछौँ। अब खोलाको छेउछेउ यो बाटो भर्खर भर्खर बन्दैछ नि त। अब खच्चर बिस्तारै आउँछ। यो बाटो फेरि जति भत्किन्छ त्यति बनाउने हो कि, कामै यस्तै हो रे यहाँको मान्छेहरू। अब हामी त घुम्न आएको मान्छे, भिडियो हान्नु पऱ्यो नि त, कस्तो के छ ठाउँहरू प्रतिक्रिया दिन्छौँ, अगाडि गएर भेट्छौँ। अनि यो वर्षभरि हुने दाउरा हो यो, यहाँको वर्षभरि हुन्छ यहाँको दाउरा। यो सब रुखहरू काटेर टक्क अब मेसिनले काट्छ नि त यता, सब यो मेसिनले काटेको यस्तो हो। ठिक छ, पुरै खच्चरहरू हिँड्दैछ। त्यही हो, उता गएर भेट्नुपर्छ अगाडि, ऊ अगाडि गएर भेट्नुपर्छ गाइज। पुरै गाइज हेर्न सक्नुहुन्छ यस्तो छ भ्यू। वाह, पुरै हेर्नु न, पानी पऱ्यो गएर खच्चरहरू अनि आधी खच्चरहरू यता पुरै टक्क खोलाको भ्यू। यो चाहिँ फर्स्ट अनुभव, हामी चाहिँ यस्तो ठाउँमा नि आइने रहेछ होइन, बस्ने रहेछ। टक्क हेलमेट लगाएर सेफ्टी फर्स्ट भन्छ नि त, यो ठाउँमा जानलाई सेफ्टी पहिला फर्स्ट भन्ने रहेछ कि। अनि हिमालहरू हेर्नु न, पुरै पग्लिसक्यो कि त्यहाँको हिमाल। ऊ त्यहाँको हिमाल त पुरै पग्लिसक्यो, त्यो हिमालहरू पुरै पग्लिसक्यो। उता अगाडिको हिमाल फेरि पग्लिँदैछ। अब यो साइडमा घाम लाग्दैन त, उता पारिखेर घाम लागेको हुन्छ, पग्लिया हुन्छ। त्यो यो पुरै यो हिमालको हिउँ पग्लेर आएको यो डाँडा। वा त्यो डाँडा हेर्नु त पुरै कस्तो छ। अनि त्यही हो, चट्ट हिँड्ने बस्यो हिलोमा, हिलो छ यस्तो बाटो, यस्तो हिलोमा नि हिँड्छ खच्चर पुरैमा चाहिँ कुनै खुना आउँछ खच्चरको। हिँड्दैछ अगाडि टक्क, म यहाँ छु। त्यो खच्चर भन्छ नि, यो भाले पनि हुन्छ पोथी पनि हुन्छ। कसरी छक्का भने जस्तै हो। ऊ पानी भर्ने स्टाइल, त्यहाँबाट पानी खाने पानी त्यो भर्ने रहेछ। यो कालो तार गइरहेछ, कहाँ जाने हो हामीलाई पनि थाहा छैन। टक्कै हिँडिरहेछ टक्क। हामीहरू यहाँ छौँ। बिल्ड अप गेट अप पारा प्रायः त यहाँ ऊ चलिरहेछ कि घाम चल्यो अनि हावा चलिरहेछ, घाम लागिरहेछ। यस्तो बाटो छ हिँड्नुपर्ने, सर्लक्क टक्क आउँदैछ गधाहरू टक्क। ल ठिक छ, ठिक छ गाई।